सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा ख्रीष्टीय अभिवादन, जय मसीह भन्न चाहन्छु। आज फेरि पनि तपाईहरुको बीचमा म परमेश्वरको जीवित वचनलाई लिएर उपस्थित भइसकेका छौँ। आजको वचन रहेको छ क्रिस्चियन जीवन कसरी जिउने। यो वचन हामीले धेरै पटक सुनिसकेका छौँ। यो वचन साधारण छ तर अति महत्त्वपूर्ण छ र यो साधारण वचनले तपाईँ हामीलाई जग बसाल्न र जगलाई स्थिरता र जगलाई उठाउने काम चाहिँ यो वचनद्वारा गर्नेछौँ। धेरै जसो हामी विश्वासी दाजुभाइ दिदीबहिनीहरू धेरै वर्ष भइसक्यो विश्वास गरेको, धेरै वर्ष भइसक्यो हामीले प्रभुको वचन सुनेको, र पनि हामीलाई प्रार्थना गर्न मन लाग्दैन, वचन सुन्न मन लाग्दैन, वचन हेर्न मन लाग्दैन, म परमेश्वरलाई धन्यवाद दिन मन लाग्दैन। तर आजको वचन तपाईँले सुन्नुहुनेछ र परमेश्वरलाई तपाईँले महिमा दिनुहुनेछ, परमेश्वरसँग तपाईँ कुराकानी गर्नुहुनेछ, परमेश्वरसँग तपाईँ बोल्नुहुनेछ। आमेन। स्वागत छ तपाईँहरू सबैजनालाई यो मेरो च्यानलमा। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिकन साइडमा रहेको नोटिफिकेसन बेल घन्टीलाई अल नोटिफिकेसन प्रेस गर्न नभुल्नुहोला। जब जब म परमेश्वरको वचनको भिडियोहरू अपलोड गर्ने गर्छु तब तब तपाईँको च्यानलमा नोटिफिकेसन पाउन सक्नुहुन्छ। आउनुहोस् हामी आजको वचनतर्फ लाग्नेछौँ। क्रिस्चियन जीवन कसरी जिउने? सबैभन्दा पहिला हामीले क्रिस्चियन जीवन जिउनको निम्ति, असल क्रिस्चियन हुनको निम्ति, असल क्रिस्चियन जीवन जिउनको निम्ति चाहिँ हामीले दैनिक रूपमा प्रार्थना गर्नुपर्दछ। जब हामीले दैनिक रूपमा प्रार्थना गर्छौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई प्रार्थनाले हामीलाई बलियो बनाउँदछ, प्रार्थनाले हामीलाई परमेश्वरको नजिक डोराउँदछ, प्रार्थनाले अझै हामीलाई धेरै कुराहरू पवित्र आत्मामा अगुवाई गर्नुहुनेछ। र प्रार्थना चाहिँ परमेश्वरसँगको कुराकानी हो र प्रार्थना जसले गर्छ त्यसले परमेश्वरसँग कुराकानी गर्छ। तपाईँको सम्बन्ध चाहिँ परमेश्वरसँग नजिक मजबुत बनाउँदछ। त्यसैले हामीले क्रिस्चियन जीवन जिउनको निम्ति चाहिँ सुरुमा चाहिँ हामीले गर्नुपर्छ प्रार्थना। जसले प्रार्थना गर्छ त्यो परमेश्वरसँग सम्बन्ध गाँसिएको हुन्छ। जसले प्रार्थना गर्छ त्यसले शक्तिशाली कामहरू गर्न सक्छ। जसले प्रार्थना गर्छ, परमेश्वरको वचनमा लेखिएको छ भजन सङ्ग्रह 34:17 धार्मिक जनको प्रार्थना चाहिँ सुनै हुन्छ भनेर। जब हामी असल क्रिस्चियन जीवन जिउन थाल्छौँ, जब हामी प्रार्थना गर्न थाल्छौँ, तब धार्मिक जनको प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ। अनि परमेश्वरसँग कुराकानी गर्दाखेरि चाहिँ कहिले पनि परमेश्वरले म तिम्रो प्रार्थना सुन्दिनँ भन्दिनँ, तर परमेश्वरले भन्नुहुन्छ आओ तिमीहरू मतर्फ फर्काऊ, म तिमीहरूतर्फ फर्किनेछु भनेर प्रभुको वचनले हामीलाई भन्दछ। त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले प्रार्थना गर्नु जरुरी छ। अनि पहिलो थेसलोनिकी पुस्तक 5:17 लेखिएको छ कि निरन्तर रूपमा प्रार्थना गरिरह, निरन्तर रूपमा प्रार्थना गरिरह भनेर प्रभुको वचनमा भनिएको छ। यो वचनले यो भन्दै गर्दाखेरि तपाईँ हामीलाई अचम्म लाग्छ कि धेरै बेरसम्म दिनभरि नै आँखा चिम्लेर परमेश्वरलाई हालेलुया गर्नु, परमेश्वरसँग बोलिरहनु होइन। तर जब तपाईँ बाटोमा हिँड्नुहुन्छ, जब तपाईँले काम गर्नुहुन्छ, जब तपाईँले केही सोच्नुहुन्छ, जब तपाईँले केही योजना बनाउनुहुन्छ, त्यतिखेरको समयमा प्रभुसँग, प्रभु धन्यवाद म यो ठाउँमा जाँदैछु, प्रभु धन्यवाद म यो काम गर्दैछु, यो काम ठिक छ कि छैन, प्रभु धन्यवाद मेरो जीवन यो ठाउँमा जाँदैछु, मेरो यो योजना छ, प्रभु यो ठिक छ कि छैन, परमेश्वरसँग कुराकानी यसरी हुन्छ प्रिय मण्डली। त्यसैले प्रभुको वचनले भन्दछ पहिलो थेसलोनिकीको पुस्तक 5:17 निरन्तर प्रार्थना गरिरह। जब निरन्तर रूपमा हामी परमेश्वरसँग कनेक्ट भइरहन्छ, परमेश्वरसँग नजिक भइरहन्छ, तब हामीलाई परमेश्वरले झन बलियो र उत्साहित व्यक्ति र शक्तिशाली अभिषेक त झन परमेश्वरले हामीलाई बनाउनुहुन्छ प्रिय मण्डली। त्यसैले दोस्रो नम्बरमा रहेको छ नियमित रूपमा वचन पढ्नु। नियमित रूपमा हामीले वचन पढ्नाले परमेश्वरसँग नजिक र परमेश्वरले के भन्दै हुनुहुन्छ त्यो कुरा हामीले जान्न पाउँदछौँ। धेरैजना विश्वासी दाजुभाइ दिदीबहिनीहरू बाइबल पढ्न मन लाग्दैन, वचन सुन्न मन लाग्दैन, तर वचन सुन्नुहोस्। बाइबल पढ्न जान्नेले बाइबल पढ्नुहोस्, बाइबल पढ्न नजान्नेले वचनलाई सुन्नुहोस्। अनि विश्वास चाहिँ सुनाइद्वारा आउँछ भनेर प्रभुको वचनमा हामीले पाउँदछौँ। त्यसैले नियमित रूपमा वचन पढ्नले चाहिँ, वचन पढ्नलाई चाहिँ, वचन सुन्नलाई चाहिँ परमेश्वरले के भन्दै हुनुहुन्छ, परमेश्वरले कुन कुरा तपाईँलाई देखाउँदै हुनुहुन्छ, परमेश्वर चाहिँ तपाईँ प्रार्थनाद्वारा पनि बोल्नुहुन्छ अनि परमेश्वर चाहिँ तपाईँसँग वचनद्वारा पनि बोल्नुहुन्छ। हालेलुया। त्यसैले परमेश्वरको वचन नियमित पढ्नाले परमेश्वरले भन्दै गरेको कुरा तपाईँले थाहा पाउनुहुन्छ। परमेश्वरले चेतावनी दिइरहेको कुरालाई पनि तपाईँलाई थाहा हुन्छ। परमेश्वरले तपाईँलाई यो कुरा हुँदैछ है भन्ने कुरालाई पनि परमेश्वर तपाईँद्वारा वचनद्वारा बोल्नुहुन्छ प्रिय मण्डली। त्यसैले परमेश्वरको वचनमा लेखिएको छ कि भजन सङ्ग्रहको पुस्तक 1:2 पदमा के भन्दछ भन्दाखेरि त्यहाँनिर चाहिँ परमेश्वरको वचनमा यसरी लेखिएको छ। भजन सङ्ग्रहको पुस्तक 1:2 चाहिँ परमेश्वरको वचनले यो भन्दछ। त्यसैले हामीले जब वचन सुन्छौँ, जब हामीले वचन पढ्छौँ, तब वचनद्वारा चाहिँ परमेश्वर चाहिँ बोल्नुहुन्छ। भजन सङ्ग्रह 1:2 पदमा चाहिँ के लेखिएको छ भन्दाखेरि परमेश्वरसँग चाहिँ साँच्ची नै वचन पढ्ने व्यक्तिहरू चाहिँ, साँच्ची नै वचन सुन्ने व्यक्तिहरू चाहिँ है हरियाली हुनेछ, हरियाली हुनेछ, ढकमक्क हुनेछ है। यो भनेको छ कि तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँको व्यवस्थामा मन गर्दछ भनेर प्रभुको वचनमा लेखिएको छ। अनि 3 हेऱ्यौँ भने त्यो चाहिँ खोलाको किनारामा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन, जसले जे पनि गर्छ त्यसमा त्यो फल त्यो सफल हुनेछ भनेर प्रभुको वचनमा भनेको छ। त्यसैले वचन सुन्नाले चाहिँ परमेश्वरको व्यवस्थामा नै खुसी रहन्छ भन्नाले चाहिँ परमेश्वरको वचन सुन्ने व्यक्तिहरू चाहिँ परमेश्वरको वचनमा खुसी रहन्छ। आमेन। परमेश्वरको वचनमा खुसी रहन्छ, परमेश्वरको वचनमा शान्ति रहन्छ, परमेश्वरको वचनमा चाहिँ आनन्द रहन्छ कि वचन नै जीवन हो भनेर प्रभुको वचनमा हामी पाउँदछौँ। र त्यसले दिन रात उहाँकै व्यवस्था मनन गर्दछ भन्छ। दिन रात भन्नाले हामीलाई विभिन्न किसिमको समयहरू प्रभुले दिनुभएको छ। प्रिय मण्डली, दाजुभाइ दिदीबहिनीहरू, हामीलाई त्यो समय चाहिँ हामीले सदुपयोग गर्न जान्नु पर्दछ। प्रभुको वचनमा जब हामी रमाउन थाल्छ, प्रभुको वचनमा जब हामी मनन गर्न थाल्छ, आमामामा प्रभुले त्यो किसिमको अभिषेकले, त्यो किसिमको आनन्दले, त्यो किसिमको जोसले, त्यो किसिमको शक्तिले परमेश्वरले तपाईँलाई भर्नुहुनेछ। हालेलुया। यो वचनले तपाईँ हामीलाई साँच्ची नै उत्साह गराएको छ। साँच्ची नै हामीले वचन पढ्नुपर्छ भनेर हामीलाई प्रभुको वचनले घचघचाउँदै हुनुहुन्छ। साँच्ची नै हामीले वचनलाई मनन गर्नुपर्छ भनेर प्रभुको वचनले हामीलाई निकाल्दै हुनुहुन्छ। त्यसैले अनि अर्को रहेको छ सबैसँग प्रेम देखाउनु, प्रेम गर्नु। हालेलुया। सबैसँग प्रेम गर्नु, प्रेम देखाउनु परमेश्वरको वचनले यो भन्दछ। अनि यूहन्नाको पुस्तक 13:35 यसरी लेखेको छ कि यूहन्नाको पुस्तक 13:35 परमप्रभुले के भन्नुहुन्छ? साँच्चीकै साँच्चीकै प्रभुको वचनमा हामी मन लगाउँछौँ भने, साँच्चीकै हामी प्रभुको वचनमा अडिन्छौँ भने, प्रभुको वचनतर्फ हामी बस्छौँ भने, प्रिय मण्डली, दाजुभाइ दिदीबहिनीहरू, प्रभुले तपाईँ हामीलाई साँच्ची नै वचनले धेरै कुराहरू भन्दछ। अनि यूहन्नाको पुस्तक 13:35 हामी हेर्नेछौँ वचनलाई। यूहन्नाको पुस्तक 13:35 प्रभुले के भन्दै हुनुहुन्छ हामीलाई वचनद्वारा? यहाँ 35 यसरी लेखेको छ, यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यो भने यसैबाट सबैले जान्नेछ कि तिमीहरू मेरो चेला हो। हालेलुया। जब हामीले प्रेम गर्न थाल्छौँ, जब हामीले वचन सुनेर अरूलाई प्रेम गर्न थाल्छौँ, प्रेम चाहिँ परमेश्वरद्वारा आउँदछ, घृणा चाहिँ संसारबाट आउँदछ भनेर प्रभु वचनले भन्दछ। त्यसैले जसले प्रेम देखाउँछ, जसले प्रेम गर्छ, जसले प्रेम गर्छ, जसले प्रेम गर्छ, त्यो चाहिँ परमेश्वरद्वारा हो, परमेश्वरद्वारा आउँदछ। अनि त्यो चाहिँ के हो? परमेश्वर प्रभु येशू ख्रीष्टको चेला हो भनेर भन्नुभएको छ। धेरैजनाले भन्ने गर्छ, म वचन सुन्छु, म वचन यस्तो गर्छु, म प्रभुलाई यति प्रेम गर्छु भन्छ, तर प्रेम चाहिँ गर्दैनौ भने परमेश्वरको वचन म प्रेम गर्छु भनेको अर्थ न व्यर्थ हुन्छ। त्यसैले जब हामीले प्रेम देखाउँछौँ, जब प्रभुलाई कति प्रेम गर्छौँ भनेर हामीले जान्नको निम्ति चाहिँ अरूलाई प्रेम गर्न जरुरत छ। प्रेम जब हाम्रो जीवनबाट निस्कन्छ अनि यसैमा थाहा हुन्छ कि प्रभु येशू ख्रीष्टको चेला चाहिँ हामी हौ, प्रभु येशू ख्रीष्टको चेला चाहिँ हामी हौ भनेर प्रभुको वचनले हामीलाई यो कुरा बताउँदछ प्रिय मण्डली। त्यसैले अरू रहेको छ विश्वासमा दृढ रहनु है, दृढ भरोसा, विश्वासमा दृढ भरोसा रहनु। हिब्रूको पुस्तक 10:13-23 लेखेको छ कि यो चाहिँ हिब्रूको पुस्तकमा हामी हेर्नेछौँ विश्वासमा दृढ रहनु। हिब्रूको पुस्तक 10:23 यसरी लेखेको छ, हामीले दृढ स्वीकार गरेका आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वास योग्य हुनुहुन्छ। आमेन। त्यसैले हामी चाहिँ विश्वासमा दृढ भरोसा राखिराख्नु, परमेश्वरमा विश्वास योग्यता भइराख्नु। जब विश्वास योग्यता हामीलाई केले बनाउँछ? वचनले बनाउँछ। विश्वास योग्यता हामीलाई केले बनाउँछ? प्रार्थनाले बनाउँछ। प्रिय मण्डली, विश्वास योग्यता दरिलो हैन थामिराख्ने कुरा केले बनाउँदछ? वचनले बनाउँछ, प्रार्थनाले बनाउँछ, परमेश्वरको शक्तिले बनाउँदछ, अभिषेकले बनाउँदछ। हालेलुया। त्यसैले परमेश्वरको वचन सुन्नुहोस्, प्रार्थना गर्नुहोस्, असल ख्रीष्टियन जीवन जिउनुहोस्। असल ख्रीष्टियन जीवन जिउनको निम्ति चाहिँ यी चारवटा कुराहरू हाम्रो जीवनमा महत्त्वपूर्ण छ। त्यसैले म तपाईँलाई यो उत्साह दिन चाहन्छु, यो भन्न चाहन्छु, यो वचन हामीले धेरैपल्ट सुनिसक्यौँ, धेरैपल्ट हामीले हेरिसक्यौँ, तर यो वचन अनुसारले हामी जिइरहेको छैनौँ। तर यो वचन अनुसारले हामी सर्वप्रथम जिउनुपर्छ, अनि मात्र हामीले प्रभुलाई प्रेम गर्न सक्छौँ, अनि मात्र हामीले प्रभुको वचन, ठुलो ठुलो वचनहरू पालना गर्न सक्छौँ, प्रभुमा आज्ञाकारिता हुन सक्छौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबैजनालाई धन्यवाद। यो भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुभयो, च्यानललाई भने सब्सक्राइब गर्नुभयो, वचन पालन गर्नुभयो, तपाईँलाई धन्यवाद छ। फेरि आउँदो भिडियोमा हामी भेट्ने नै छौँ। मैले यो आजको मुख्य वचनको खण्डहरू तपाईँहरूको माझमा दिएको छु। यो वचनले तपाईँलाई आशिषमय भएको छ। हामीलाई असल ख्रीष्टियन जीवन जिउनको निम्ति चाहिँ चारवटा यी कुराहरूको महत्त्वपूर्ण पर्दछ भनेर हामीले हेरेका छौँ। जय मसीह।